दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पूरा समाचार। केपी ओली अमेरिका पुगेको 24 घण्टामै भयो सत्तामा उलटफेर। माओवादी अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाबीच भयो यस्तो सम्झौता। रवि लामिछानेले सरकारमा जाने बारे भने यस्तो। अमेरिकामा केपी शर्मा ओली विरुद्ध बालेन शाहका कार्यकर्ताले गरे नाराबाजी। बालेन जिन्दाबाद, केपी ओली मुर्दाबाद, बालेन जस्तो प्रधानमन्त्री चाहिन्छ, केपी ओली चाहिँदैन भन्दै नाराबाजी गरेपछि हंगामा। बालेनको क्रेज अमेरिकामा पनि देखियो खतरा। रविबाट एमालेतिर सोझियो सहकारी ठगीको प्रकरण। एमाले सांसदका पुत्र सुमन खनालले गरे 1 करोड 38 लाख अनियमितता। हामी सरकारबाट हट्दा पनि जिते जसरी हट्यौं, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दशैं अगाडि नै सडक मर्मत गरिसक्न यातायात मन्त्रालयको निर्देशन। प्रचण्डको विश्वास, यो गठबन्धन आफै कुहिएर झर्दैछ, हामी फेरि नयाँ ढङ्गले जान्छौँ। भारतको मणिपुरमा म्यानमारबाट 900 संदिग्ध व्यक्ति प्रवेश। रवि लामिछानेलाई विमलेन्द्र निधिको प्रश्न, क्लिन चिटको परिभाषा बदलिएको हो, सदनमा अवरोध गर्न छाड्यौं, अध्यक्ष प्रचण्ड। बेरुतमा भएको इजरायली आक्रमणमा शीर्ष हेजबुल्लाहको कमान्डरको मृत्यु। मोरङबाट 4 लाखको पटक्का बरामद। सरकारबाट हट्दा पनि हामी जिते जसरी हट्यौं, अरू हारे जसरी सरकारमा गए, अध्यक्ष प्रचण्डको जिकिर। माओवादी घटकलाई प्रचण्डको आह्वान, जतिसक्दो चाँडो एकताबद्ध भएर अगाडि बढौं, सदन अवरोध गर्न छाड्दैनौं, अध्यक्ष दाहाल। निधिको प्रश्न, सहकारी ठगी रकमको चेक काट्नेलाई नभई घाँस काट्नेलाई हत्कडी लगाउने त? श्रीलङ्कामा आर्थिक सङ्कट पछिको पहिलो राष्ट्रपतीय चुनाव, कसले मार्ला त बाजी? टिभी र छविको आडमा रविको चलखेल, सहकारीको रकम ससुरालीसम्म। उडिरहेको जहाजको यात्रुले खानामा जिउँदो मुसा भेटेपछि हंगामा। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका गएको 24 घण्टा बित्न साथ यता नेपालमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता ढाल्ने चलखेल सुरु गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका गएको मौका छोपी माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले सरकारलाई कसरी फेरि बनाउने भन्दै नयाँ तरिकाले छलफल अगाडि सारेका छन्। त्यसमा रवि लामिछाने पनि जोडिएको चर्चा चलेको छ। केपी शर्मा ओली अमेरिकामा रहन्जेलले सत्ता ढाल्ने प्रचण्डले दाउ खेलेका छन्। दशैं अगाडि नै नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार बनाउने गरी प्रचण्डले तयारी गरेको खुलासा भएको छ। के प्रचण्डले सरकार बनाउने तयारी गर्दैमा शेरबहादुर देउवालाई मान्लान् त? यसको विषयमा भने रवि लामिछानेलाई पनि समेटेर अगाडि बढ्ने गरी छलफल चलिराखेको छ। रवि लामिछाने सहकारी ठगी प्रकरणमा फस्ने डरले उनी जता पनि मिलेर अहिले सरकारमा जान चाहेको र यति बेला शेरबहादुर देउवालाई पुरै कार्यकाल प्रधानमन्त्री दिने गरी नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेले पुरै कार्यकाल देउवालाई सत्ता हस्तान्तरण गर्न तयार भएको जिकिर गरिएको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र सरकारबाट हट्दा पनि जिते जसरी हटेको बताएका छन्। शनिबार काठमाडौँमा माओवादी केन्द्रको शहीद प्रतिष्ठानको 15औं साधारण सभामा बोल्दै प्रचण्डले अहिले सरकारमा जानेहरू हारेर जसरी गएको र कुनै काम गर्न नसकेको उल्लेख गरे। उनले माओवादी घटकहरू एक ठाउँमा आउन अझै पनि ढिला नभएको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले भने, माओवादी साथीहरूलाई भन्न चाहन्छु, हामी एक ठाउँमा छौँ, अझै पनि बिग्रिसकेका छैनौँ। हामीले लड्ने ठाउँ मञ्चहरू छन्, मोर्चाहरू छन्, तपाईँहरूले देख्नुभयो होला। हामी सरकारबाट हट्दा हारे जसरी गरी हटेका छैनौँ, जिते जसरी हटेका छौँ। सरकारमा जानेहरू हारे जस्तो गरेर गएका छन्। अहिले सरकारले जे काम कदम चालेको छ ती सबै असफल भएका छन्। हामीले जे आवाज उठाएका छौँ हामी सफल भएका छौँ। यस्तै उनले जनयुद्धलाई एमालेका नेताहरूले संसदमा हिंसा उल्लेख गरेको बताउँदै एमाले त्यसबाट पछि नहटेसम्म आन्दोलन जारी रहने, सबैतिर यसका लागि साथ सहयोग चाहिने बताएका छन्। प्रचण्डले प्रतिनिधि सभामा कहिले धेरै सिट केही कहिले थोरै सिट हुने भए पनि हजारौं शहीदहरूको तागत भएमा माओवादी कहिले पनि नघट्ने बताएका छन्। शहीद प्रतिष्ठानमा माओवादी शक्ति रहेको बताउँदै जिल्ला जिल्लामा शहीद प्रतिष्ठान बनाउन बजेट व्यवस्थापन गर्न र व्यापक विस्तार गर्न पनि लाग्नुपर्नेमा जोड दिएका छन्। उनले माओवादीहरू एक ठाउँमा आउनुपर्ने बताए। उनले भने, सबै माओवादीहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ। हाम्रा मुद्दा सबैका साझा छन्। माओवादी आन्दोलनसँग सम्बन्धित शहीदहरूको सम्बन्धी सम्बन्धित, बेपत्ता योद्धासँग सम्बन्धित, घाइते अपाङ्ग सम्बन्धित, यसका लागि सहयात्रीहरू एक ठाउँमा मर्म बुझेर आउनुपर्छ। त्यसकारणले हामी एक ठाउँमा आउनुको विकल्प छैन। उनले हामी माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्न बित्तिकै यो तागत धेरै ठुलो हुनेवाला छ। त्यो तागतमा मात्र प्रक्रियावादीहरूले जालझेल षड्यन्त्र जालझेलहरूलाई परास्त गर्न सकिनेछ। माओवादीसँग हजारौं शहीदहरू रहेको र उनीहरू नै पार्टीको शक्ति भएको टिप्पणी गरेका छन्।
युद्धग्रस्त म्यानमारबाट 900 संदिग्ध आतंकवादी भारतको मणिपुर राज्यमा प्रवेश गरेको सूचनापछि उत्तरपूर्वी सीमामा सुरक्षा बललाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको एक अधिकारीले बताएका छन्। मणिपुरलाई जातीय परिक्षेत्रमा विभाजन गर्दै मुख्यतः हिन्दू मेइतै बहुमत इसाई कुकी समुदायबीच एक वर्षभन्दा बढी समयदेखि अबाधिक झडपले अशान्त बनाएको छ। पहाडमा बसोबास गर्ने कुकीहरूको म्यानमारमा आदिवासी समुदायसँग सांस्कृतिक, पारिवारिक र धार्मिक सम्बन्ध छ। म्यानमारमा सन् 2021मा सत्ता कब्जा गरेदेखि दर्जनौं सशस्त्र समूह सेनासँग लडिरहेका छन्। मणिपुर सरकारका सुरक्षा सल्लाहकार कुलदीप सिंहले शुक्रबार स्थानीय गुप्तचर निकायबाट संदिग्ध आतंकवादीले सम्भावित सीमा पार गरेको सूचना प्राप्त गरेको पुष्टि भएको छ। सिंहले सीमा चौकीलाई सतर्क गरिएको र सुरक्षा बलले दुर्गम क्षेत्रमा कम्बाई अपरेसन सञ्चालन गर्ने बताए। महिनौको सापेक्ष शान्तिपछि यो महिना मणिपुरमा विद्रोही समूह रकेट र ड्रोन आक्रमण हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। गएको साता मेइतै प्रदर्शनकारीले कुकी समुदायलाई पछिल्लो आक्रमणको दोषी ठहराएका थिए। मेइतैको कुकी विरुद्ध कारबाही माग गर्दै राज्यको राजधानी इम्फाला हुँदै विरोध प्रदर्शन गरेका थिए। मेइतै र कुकी समुदायबीच भूमि र सार्वजनिक रोजगारीको विषयमा लामो समयदेखि तनाव चलिरहेको छ। सरकारी तथ्याङ्क अनुसार दुई समूहबीच द्वन्द्वका कारणले लगभग 60,000 मानिस आफ्नो घर छोड्न बाध्य भएका छन्। कम्तीमा 200 जनाको मृत्यु भइसकेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले सहकारी ठगी गरी गोर्खा मिडिया ग्रुपमा ल्याएको रकम अपचलन गर्नेलाई सरकारले कारवाही गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आज शनिबार काङ्ग्रेस जिल्ला कार्य समितिको बैठकमा पूर्व गृहमन्त्री समेत रहेका निधिले सहकारीको रकम अपचलन गर्नेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकारले कदम चाल्नुपर्ने बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसक्दा पनि राजसभाका सभापति तथा सांसद रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गरिरहेको कुराको निधिले आलोचना गरेका हुन्। संसदीय छानबिन विशेष समितिले लामिछानेलाई सहकारीमा रकम अपचलनमा दोषी ठहराएर कारवाहीको सिफारिस गरेको निधिले उल्लेख गरेका थिए। समितिबाट दोषी ठहर हुँदा पनि लामिछानेलाई क्लिन चिट दिएको भनेर राजसभाका नेताहरूले अभिव्यक्ति दिइरहेको बताउँदै निधिले भने, क्लिन चिटको परिभाषा बदलिएको हो। लामिछानेले गोर्खा मिडियामा आएको रकम परिचालनमा मात्रै गरेकाले सहकारी ठगीमा संलग्न नरहेको भन्ने अभिव्यक्तिको पनि निधिले विरोध गरेका छन्। उनले भने, त्यसो भए के घाँस काट्नेलाई हतकडी लगाउने त? कम्पनीमा आएको रकम परिचालनका लागि लामिछानेले चेक मात्रै काटेकाले सहकारी ठगीमा उनको संलग्नता नरहेको भन्दै राजसभाका नेताहरूले तर्कको निधिले खण्डन गरेका हुन्। निधिले काठमाडौँ जिल्ला समितिमा आगामी स्थानीय तहको उपनिर्वाचनका लागि तयारी थाल्न आग्रह गरेका छन्। काङ्ग्रेस काठमाडौँ जिल्ला सभापति कृष्ण सुबुजु बानियाले स्थानीय निर्वाचनको तयारीमा पार्टी लागिसकेको जिकिर गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन अवरोधलाई जारी राख्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरू हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत सदन अवरोधको स्थितिमा रहेको जिकिर गरे। हामी अहिले प्रतिनिधि सभामा संख्याको कमजोर नै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो, तर हाम्रो विरासतका कारणले, हाम्रा मुद्दाका कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानको बारे हाम्रो गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीनभाव लिनु सही हुँदैन, अध्यक्ष प्रचण्डले भने। सदनबाट जबरजस्त आक्रमण गर्ने चेतावनी दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासतको मुद्दा, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा आफूहरूको बारेमा गरिएको व्यवस्थाका कारणले पनि कमजोर नरहेको स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले भनेका छन्, सदनमा हेर्ने हो भने संवैधानिक परिषदमा विपक्षीलाई कमजोर पार्न गरिएका चालबाजीहरू हामीले असफल बनायौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता हित विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट आक्रमण गरिरहेका छौँ। हामी छाड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त उठाएका हौँ। प्रतिनिधि सभामा नहुने साथीहरूले सडकबाट उठाइदिनु पर्यो, उनले बताएका छन्। त्यस्तै सहकारीको रकमबाट रवि लामिछाने र उनी संलग्न रहेको कम्पनीले राजस्व छली गर्नेदेखि ससुरालीको कम्पनीलाई अनाधिकृत रूपमा भुक्तानीसम्म गरेको देखिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाको सेयर खरिद बिक्रीमा रवि लामिछानेले राजस्व समेत छली गरेको र उद्धव पौडेल सञ्चालक रहेको गोपीकृष्ण मुभिजको नाममा समेत पेशकी रकम दिई अपचलन गरेको पाइएको छ। समितिले सार्वजनिक गरेको प्रतिवेदनमा कम्पनीमा सेयर खरिद बिक्री गर्दा भुक्तानीको माध्यम परीक्षण नगरी कृत्य रूपमा तयार गरेको उल्लेख गर्दै आयकर दाखिला नगरेको उल्लेख छ। देखावटी कागजलाई समेत कम्पनी रजिस्ट्रारको कार्यालयले मान्यता दिने अभ्यास रहेको समिति समक्ष सोधपुछको क्रममा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको भनाइ समेतबाट देखिन्छ। त्यसले एकतर्फ कम्पनी प्रशासनमा वित्तीय सुशासन विपरीतका क्रियाकलापलाई प्रोत्साहन हुने र आयकर बापत सरकारले प्राप्त गर्ने राजस्वमा समेत छली भएको देखिन आयो प्रतिवेदनमा भनिएको छ। त्यसैगरी गोर्खा मिडियाबाट गोपीकृष्ण मुभिज प्रणालीमा 81,25,000 रुपियाँ पेस्की गएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख भए अनुसार सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत कम्पनीहरूमा रकम प्रवाह भएको देखिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था र सानो पाइलो बचत तथा ऋण सहकारी संस्थाबाट 65,54,04,538 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको देखिएको छ। सहकारी ठगीमा नयाँ नयाँ समाचार आइरहँदा झापा सीमा बस्ती नगरपालिका 3 को उन्नत बचत तथा ऋण सहकारी संस्थाको पनि बचतकर्ता र सेयर सदस्यले झन्डै 1.5 करोड रुपियाँको अनियमितता गरेको पाइएको छ। संस्थाका अध्यक्ष सुमन खनालले आफूको सहकारीमा 1,38,36,770 रुपियाँ ठगी गरेको देखिएको छ। ठगीमा संलग्न खनाल झापा क्षेत्र नम्बर 4 को कबाट निर्वाचित एमाले प्रदेशसभा सदस्य राधाकृष्ण खनालका छोरा हुन्। 2079 साल मङ्सिरमा निर्वाचन हुनुपूर्व खनालले आफ्नो छोराले गरेको अनियमितताको जिम्मा लिँदै रकम फिर्ता गर्न पनि आफूलाई जिताउन सर्वसाधारणलाई अपिल गरेका थिए। तपाईँहरूको पैसा डुब्दैन, मलाई जिताउनुहोस्, मैले पैसा फिर्ता गर्छु उनले चुनाव अगाडि भनेका थिए। तर निर्वाचन जितेको यतिका समय बितिसक्दा पनि रकम फिर्ता नपाएपछि पीडितहरूले नगरपालिकाको सहकारी शाखामा उजुरी दिए। सो उजुरीको विषयमा छानबिन गर्न नगरपालिकाले जिल्ला प्रहरी कार्यालय झापालाई सिफारिस गरेको शाखा अधिकृत बद्री दाहालले जानकारी दिए। यहाँ उजुरी आएको थियो, हामीले आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालयमा सिफारिस गरेका छौँ, दाहालले जिकिर गरेका छन्। जिल्ला प्रहरी कार्यालय छानबिनको सिफारिस गरेसँगै सुमन भने मोबाइल अफ गरेर फरार रहेको पीडितले बताउँछन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक मिलन केसीले उक्त उजुरीको विषयमा छानबिन भइरहेको र केही दिनमा रिजल्ट आउने बताएका छन्। 22 दिन अगाडि उजुरी परेको थियो, हामी छानबिनकै क्रममा छौँ, केही दिनपछि हामी रिजल्ट दिन्छौँ, प्रहरी उपरीक्षक केसीले भने। उता सो सहकारीका लेखा समिति संयोजक सुमन कटुवालले आफू पनि अध्यक्ष खनालबाट ठगिएको बताए। मेरो पनि 11 लाखभन्दा बढी रकम डुबेको छ, म पनि लेखा समितिको संयोजक हुँ, आफै डुबेको छु, त्यस्तै छ उनले भने। केही महिना अगाडि स्थानीयले खनाललाई इलाका प्रहरी कार्यालय झिलझिलेमा झिकाएर केरकार गरेका थिए। त्यसबेला खनालले आफूले रकम चलाएको र कोही पनि अरू संलग्न नभएको कारणसहितको विवरण कागजमा हस्ताक्षर गरेको पीडितहरूले बताए। योजनामै रकम घोटाला गरेको देखिन्छ, एक पीडितले भने। अहिले जग्गा दिन्छु भनेको उनले भनाइराखे। मंगलबारे भन्दा माथितिर रहेको 2 कट्ठा जग्गा र गाउँमा रहेको खेतीको 12 कट्ठा जग्गा बेचेर तिर्छु भनेका छन्। ती पीडितले भने जग्गा कसले सकार्ने भन्ने छलफलमा छौँ। उक्त सहकारीको संस्थापक अध्यक्ष पनि उनी खनाल हुन्। आर्थिक वर्ष 2078-79 मा उनले 70,000 सेयर रकम हिनामिना गरेको शिवता साक्षी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भास्कर नेउपानेले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको सरकार केही समयभित्र ढल्ने दावी गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आधा दर्जन मन्त्री भ्रष्टाचारको आरोप लागेकाहरू रहेको टिप्पणी गरे। आज शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघको परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको सरकार नै भ्रष्टाचारलाई जोगाउनको लागि बनेको आरोप लगाए। तर अहिलेको सरकार सबै मोर्चामा असफल भएको उनको दावी छ। उनले सत्ताको नेतृत्व गरे पनि काङ्ग्रेस र एमाले असफल भएको दावी गरेका छन्। आफूहरू सरकारबाट बाहिरिँदै गर्दा पनि विजयको भावमा देखिएको र बाहिरिएको दाहालको भनाइ छ। उनले आफूले सरकारबाट बाहिरिएपछि पहिलो पटक प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सम्बोधन गर्दा काङ्ग्रेस एमाले षड्यन्त्रको भण्डाफोर गरेको, जनताको शक्ति लिएर फर्कन्छु भनेर भनेको पनि स्मरण गराएका छन्। उनले भने, म जनताको तागत लिएर आउँछु भनेर काङ्ग्रेस एमालेलाई धावा बोलेर आएको छु। हामी गर्जिएर निस्किएका छौँ, खबरदार गर्दै निस्किएका छौँ। जो सरकारमा गएका छन् उनीहरू थुरथुर काम्दै गएका छन्। यस्तो नयाँ खालको र विचित्रको परिस्थिति अहिले नेपालमा बनेको छ। सरकार बनेपछि जे जति उनीहरूले प्रयास गरे पनि सबै भ्रष्टाचारीलाई बचाउने प्रयास भए उनले बताएका छन्। आधा दर्जनभन्दा बढीलाई त भ्रष्टाचारको केस लागेकाहरूलाई नै मन्त्री बनाएका छन्, जसको काँधमा भ्रष्टाचारका मुद्दा छन्। उनले उपसभामुख इन्दिरा राणा जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त महिलालाई हटाउन खोजे पनि त्यो प्रपञ्च सफल नभएको सुनाए। उनले भने, उनीहरू सबैमा असफल भए, उनीहरूले एउटा पनि काम फत्ते गर्न सकेका छैन। हामी प्रतिपक्षमा भए पनि एकपछि अर्को सफलता हात पार्दै गएका छौँ। एकपछि अर्को असफलता उनीहरूको हात लागेको छ। मलाई लाग्छ केही समयभित्र यो गठबन्धन आफै कुहिएर झर्नेछ। कबली र काँक्रो कुहिएर भेट्नबाट चुडिए जस्तै काङ्ग्रेस र एमाले चुडिएपछि आफ्नो काँधमा सरकारको जिम्मेवारी आउनेमा आफू ढुक्क रहेको जिकिर गरेका छन्।